जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि दुःख कष्टलाई कसरी जरीदेखि हामीले हटाउन सक्छौँ भन्ने विषय मैले यो भिडियोमा बताएको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर सिक्नुहोला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्टमा प्रार्थना विषय राख्न नबिर्सिनु होला, आमेन हालेलुया लेख्न नबिर्सिनु होला। अनि यो भिडियो अनुसार साँच्चै नै तपाईँले चाहिँ आफ्नो जीवनमा त्यो कुराहरू गर्नुभयो भने जीवन परिवर्तन हुन्छ। हेर्नुहोस् यो भिडियोमा के छ।
मर्कुस 11:23 र 24 हामी पढ्नेछौँ। त्यहाँनिर हेर्नुहोस् त के लेख्छ भन्दा, यदि तिमीले आफ्नो हृदयमा शङ्का गरेनौ र आफूले मागेको कुरा पुरा हुन्छ भनेर विश्वास गरेर, आफूले मागेको कुरा के गर्ने अरे, हुन्छ भनेर हृदयमा विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुनेछ। पहाडलाई खस भन्नु पर्यो पहिले हृदयमा विश्वास जगाएर। बुझ्नुभयो? कतिले के गर्छ भन्दा पहाडलाई खस भन्दैन। हेर्नु, म बुझाउँछु फेरि सुन्नुहोस् है। यदि तिमीले हृदयमा शङ्का गरेनौ, पहिलो कुरा के गर्नु पर्यो, हृदयमा शङ्का हुन भएन। दोस्रो कुरा, आफूले मागेको कुरा पुरा हुन्छ भनेर हृदयमा सोच्नु पर्यो कि मैले मागेको कुरा अब पुरा हुन्छ, किनभने मैले माग्दैछु परमेश्वरसँग, मैले मागेको कुरा मैले पाउँछु, ग्यारेन्टी पाउँछु भनेर यस पहाडलाई समुद्रमा खस भने तिमीलाई त्यस्तै हुन्छ। 24 पढ्नुहोस् त। अनि मर्कुस 11:24 हेर्नुहोस् है त।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख।
अब यहाँ चाहिँ के भन्नुभयो प्रभुले भन्दा, यस कारणमा तिमीले भन्छु, प्रार्थनामा तिमीले जे माग्छौ त्यो पाइसके, त्यो पाइसके भनेर विश्वास गर्ने। सुन्नुहोस् है, वचन गएर सुन्नुहोस् है। पहिलो कुरा मर्कुस 11:23 पहिले के भन्नुभयो भन्दा, यदि तिमीले मागेको कुरा मेरो लागि हुन्छ हुन्छ भनेर विश्वास गरेर, यानि कि त्यो भइसकेको छैन, भइसकेको छैन यहाँ। बुझ्नुभयो कुरो? पहिलो के भन्नुभयो भन्दा कुरा पुरा भइसकेको छैन, भएको छैन, नहुँदै तिमीहरूले चाहिँ मेरो अब मैले मागेको कुरा पुरा हुन्छ भनेर विश्वास गर हृदयमा, त्यसपछि पहाडलाई भन, ए समस्याको पहाड जा समुद्रमा, ए बिमारी जा समुद्रमा भनेर भन पहिला। कुरो बुझ्नुभयो? हृदयमा पहिला के हुनु पर्यो, शङ्का हुनु भएन र मैले मागेको कुरा मैले पाउँछु, मेरो बिमारी निको हुन्छ, मलाई विश्वास छ भनेर त्यो विश्वास जगाएर त्यो बिमारलाई डाँट्न पर्यो, जा समुद्रमा जा। बुझ्नुभयो? अनि त्यो भनिसके पछाडि अब प्रार्थनामा के भन्नु पर्यो भन्दा, धन्यवाद परमेश्वर मैले पाएँ। आमेन। त्यो भयो भने तपाईँको लागि काम हुन्छ भनेको स्वर्गले। मैले भनेको कुरा बुझ्नुभयो नि? जस्तै मान्छेले आज के गर्छ भन्दा, ज्वरो आएको छ, अब मैले भन्छु ज्वरो आयो तिमीलाई, खै यता आऊ त ज्वरो आयो, हो होइन होइन आएन आएन आएन, आऊ आऊ ज्वरो आएन क्या आएन, विश्वास गरेको अरे ज्वरो आएन भनेर। सुन्नुहोस् है, कुरो क्लियर गर्छु म। विश्वास गरेर ज्वरो आएन आएन, ठिक छ विश्वास गरेको, तर विश्वास गरेको भन्दा पनि उसले समस्यालाई इग्नोर गरेको हो क्या। जस्तै अगाडि पहाड छ, होइन छैन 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 पहाड छैन भन्न मिल्यो, भन्न मिल्यो र? पहाड त छ त, तपाईँको शरीरमा बिमारी छ त, समस्या छ त, छ भने चाहिँ अँ हो छ पास्टर भन्नु पऱ्यो। होइन छैन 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 केही छैन, म एकदम ठिक छु, म एकदम ठिक छु। तपाईँले समस्यालाई इग्नोर गर्नुभयो, वास्ता गर्नु भएन। तर यहाँ प्रभुले के भन्नुभएको छ भन्दा यो समस्या हट्छ भनेर पहिले समस्यालाई हकाएर भन्नुभयो क्या। के भन्नुभन्दा यस पहाडलाई समुद्रमा खस, त्यो भनेको चाहिँ पहिला पहाडलाई हकाएर समुद्रलाई डाँटा जा, त येशूको नाममा समुद्रमा जा भनेर बिमारलाई डाँटा, समस्यालाई डाँटा भन्नुभयो पहिला। र हामी के गर्छौँ, होइन छैन छैन पास्टर मलाई ज्वरो छैन छैन, म ठिक छु ठिक छु ठिक छु हो र, छाम्नु पर्छ तातो, के हो त यो, होइन छैन कि ज्वरो, मेरो विश्वास त ज्वरो छैन, अरे ज्वरो छ त, इग्नोर नगर। पहाड छ भन्दैमा पहाड छैन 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 भन्न मिलेन। यसको मतलब मर्कुस 11:23 भनेको छ हुन्छ भनेर विश्वास गर अनि यस पहाडलाई समुद्रमा खस भन पहिला। आमेन। जब यस पहाडलाई खस भन्छौ, दोस्रो कुरा अब छैन। आमेन। जब त्यसरी हामीले भन्छौँ, बल्ल त्यो पहाड तपाईँको जीवनबाट उफ्रिने हुन्छ। हामीले प्रभु येशूले हामीलाई सिकाउनु भयो नि त, अधिकार दिएर उहाँले हामीलाई हकार्न सिकाउनु भएको छ, डाँट्न सिकाउनु भएको छ। मैले तिमीलाई सर्पलाई, बिच्छुलाई, पैताला मुनि कुल्चिने अधिकार दिएको छु भन्नुभएको छ। अनि सर्प र बिच्छु आयो भने ए छैन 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 सर्प छैन छैन छैन, आएर टुइँ खुट्टा डस्छ, अनि त्यसपछि थाहा हुन्छ। हुँदैन भनौँ न, सर्प आइरहेछ, देखिरहेछ, सर्प यहीँ अगाडि छ, छैन छैन कहाँ सर्पै छैन, मलाई विश्वास गर्नु छैन सर्प, आएर स्वाट गर्छ, है, छैन भनेको त। ए लौना टक्यो, हस्पिटल लैजाऊ। चित्त पहिला छैन अरे। प्रभुले भन्नुभयो, मैले तिमीलाई सर्प र बिच्छुलाई पैताला मुनि कुल्चिने अधिकार दिएको छु। देख्नुभएको छ, समस्या अगाडि आएको छ, कुल्चिनुहोस् तल। बिमारी अगाडि आएको छ, कुल्चिनुहोस् तल। सर्प आइरहेको छ, कुल्चिनुहोस् खुट्टालाई येशूको नाउँमा। आमेन। कुल्चिन्छ, छैन छैन, म विश्वास छैन, क्वाक पार्छ थाहा हुन्छ। एकजना पास्टर त्यसै गर्छ, सर्पले, ए यो सर्पले मलाई केही गर्न सक्दैन, हेरो हेरो, लाखौँको भिडमा क्वाक टोक्दैछ मान्छे फट, सबै हेरेछन्, अब पास्टर उठ्छ कि, अब पास्टर उठ्छ कि, अब पास्टर उठ्छ कि।
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीको तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के।
उठ्छ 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 भन्दा केटा त मुखबाट फिज पो निकाल्न थालेछ, लाखमा मान्छे डेड। बाइबलले भन्छ हामीले सर्प समाउनेछौँ है, हाता समातेर। बाइबलले भनेको कुरा पुरा भएरै छोड्छ, क्वाक्क पारिदियो। त्यहीमाथि फेरि कोप्रालाई सकाउँछ जीवन। मैले भन्न खोजेको कुरा, समस्या छ, देख्नुभएको छ, हकार्नुहोस् त्यसलाई। पहिला हकार्नुहोस्, पहिला त्यसलाई डाँट्नुहोस्, अनि हृदयमा विश्वास गर्नुहोस् कि अब त्यो छैन। हामीले एसीको लागि प्रार्थना गरिरहेको थियौँ, अब हामीले यहाँ प्रभु हामीलाई एसी चाहियो भने होइन, धन्यवाद येशू हामीलाई दिनुभयो, यहाँ आइसक्यो, विश्वास गरे हौँ। आमेन। अब छ भने मजाले चिसो चलिरहेको, सोधेको गरिम भयो, छैन, कहाँ गरिम भयो, एसी चलिरहेको कहाँ गर्मी हुन्छ? विश्वासमा। त्यो भनेको के भन्दा धन्यवाद दिएको परमेश्वरलाई। किन भन्दा त्यो भयो भनेर विश्वास गरेको। पहिला माग्यो, थुप्रै समय माग्यो, प्रभु चाहियो, प्रभु चाहियो, प्रभु चाहियो, प्रभु चाहियो। अब प्रभु चाहियो होइन, प्रभु धन्यवाद आयो। हाम्रो मिस्टेक यही हुन्छ क्या। बिमारीलाई प्रार्थना भयो, समस्यालाई प्रार्थना भयो, अब हामी धन्यवाद दिन सक्दैनौँ परमेश्वर। भन्न खोजेको त्यो कुरालाई देख्न पर्यो क्या। अब तपाईँको रिपोर्ट नर्मल छैन भने मेरो रिपोर्ट नर्मल आयो, पहिला सुरु प्रार्थना गर्नुभयो, हात राखेर रिपोर्ट नर्मल भयो भन्नुभयो, हकार्नुभयो रिपोर्टलाई केही समय, अनि केही समय रिपोर्टलाई हकारे पछाडि अब चाहिँ प्रभु मेरो रिपोर्ट नर्मल आयो भनेर नर्मल रिपोर्ट आएको देख्न पर्यो। आत्मामा नर्मल रिपोर्ट आएको जब देख्नुहुन्छ साँच्चै नर्मल हुन्छ। त्यो आज नहोला भोलि त्यसलाई नर्मल हुनैपर्छ, किनभने तपाईँले नर्मल आएको कुरा देखिसक्नु भएको छ क्या। आमेन। अब लाजरस मरिया थियो त्यहाँ, सबैले मरेको देखे, तर येशूले मरेको देख्नु भएन। याइरस एकचोटि पढाउनु, लुकाको पुस्तकमा जाउँ हामी, 8 अध्यायमा जाउँ। 8 को हामी लगभग 39, के अरे 49, 50, 51, 52बाट पढ्दै जानेछौँ। त्यहाँनिर चाहिँ याइरसकी छोरी चाहिँ मरी, पहिला बिमारी थिए, आए 41 42 पदतिर, तपाईँको छोरी, ए प्रभु मेरो छोरी बिमारी छ, आउनु, तपाईँ आएर त्यसलाई निको पार्न पर्यो भन्नुहुन्छ। अनि प्रभुले ल ठिक छ हिँड नि त, म नि आउँछु, सँगसँगै जानुहुन्छ। जहाँ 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 बाटामा अब यो 12 वर्षकी रगत भएको स्त्री निको हुन्छ, त्यो हन्डा हुन्छ, त्यो एउटा गवाही हो, त्यो अहिले म तपाईँलाई पछि बुझाउँछु। तर यहाँनिर कुरो के छ भन्दा ठ्याक्क केटी मर्छ, एउटा समाचार लिएर आउँछ, गुरुज्यू अब गुरुलाई दुःख नदिनुहोस् किनभने तपाईँको छोरी मरिसक्यो। पढ्नुहोस् त एकजनाले, 49 देखि पढ्नुहोस् त।
उहाँ बोल्दै हुनुहुन्थ्यो। सभाघरका शासकको घरबाट एकजना मानिस आइपुग्यो।
एकजना मान्छे आइपुग्यो अरे, हेर्नुहोस् है, र भन्यो
र भन्यो, तपाईँकी छोरी मरी,
तपाईँकी छोरी मरी,
अब गुरुलाई कष्ट नदिनुहोस्।
अब गुरुलाई कष्ट नदिनुहोस्। सुन्नुभयो, तपाईँको छोरी मरी, यानि कि अब त्यो छोरी मरी। अब बाउले त्यो छोरी मरेको देखेर मेरो छोरी ए, अब पहिले छाती ठोक्छ भने प्रभुले के भन्नुभयो पढ्नुहोस् त।
तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर।
नडराउ, ल हेर, नडरा याइरस, केवल विश्वास गर। डराइस् भने, शङ्का गरिस् भने, ओहो मेरो छोरी मरी भनेर भनिस् भने हुँदैन, फेरि विश्वास गर केवल। भन्न खोजेको छोरी मरिसके तर छोरी जिउँदो भएको देख भन्नुभयो प्रभुले। आमेन।
तपाईँको काम मरिसकेको छ, तर काम बौरी उठेको देख्नुहोस् क्या। तपाईँको शरीरमा बिमारी छ, तर तपाईँ अब निको भएको देख्नुहोस्। तपाईँ हस्पिटलमा हुनुहुन्छ, तर अब म डिस्चार्ज गरेर निस्केको देख्नुहोस्। तपाईँको परिवारमा अशान्ति छ, तर तपाईँको परिवारमा शान्ति भएको देख्नुहोस्। तपाईँको छोराछोरी चर्च आउँदैनन्, अगाडि उभिएर बजाएर गाएको देख्नुहोस्। आमेन। जब त्यो देख्नुहुन्छ नि, हेर्नुहोस् है के हुन्छ, पढ्नुहोस् अगाडि।
र त्यो निको हुनेछ।
र त्यो निको हुनेछ।
जब उहाँ घरमा पुग्नुभयो, तब उहाँले पत्रुस, याकूब, यूहन्ना र बालिकाको बुवा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनुभएन।
ए अँ,
सबैजना रोइरहेका र बिलाउन गरिरहेका थिए।
रोइरहेका थिए, ए यो ठिटी मरिछे, यो केटी मरिछे, रोइरहेको छ।
तर उहाँले भन्नुभयो, नरो, त्यो मरेकी छैन।
येशूले भन्नुभयो, नरो, त्यो मरेकी छैन, तर सुतेकी छे। ल हेर्नुहोस्, येशूले त्यो केटीलाई मरेको देख्नुभयो? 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 के देख्नुभएको थियो त? सुतेको देख्नुभएको थियो। निदाइरहेछ, सुतिरहेछ। सबैले भन्नुहोस् त, मेरो काम मरेको छैन, तर सुतिरहेको छ। अब जगाउने सामर्थ्य ममा छ। आमेन। हो। अब यहाँ येशूले के गर्नु? पढ्नुहोस् अगाडि।
त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे।
ल हेर्नुहोस्, त्यो मरिसकेको छ नि, तिनीहरूलाई थाहा थियो क्या। यो येशू त पागल हो त, पागल, मरेकोलाई मरेन पो भन्छ त, हाँसिरहेको। अगाडि।
तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनुभयो, नानी उठ।
नानी उठ। सबैले भन्नुहोस् त, मेरो सुतेको काम उठ। आमेन। नानी रहन, नानी उठ। प्रभु येशूले भन्नुभयो। के भयो?
अनि त्यसको प्राण फर्केर आयो।
ओ, त्यो केटीको प्राण फर्केर आयो। यानि कि त्यो केटी मरेकी रहेछ कि सुतेकी रहेछ त? होइन, साँच्चैमा के रहेछ त? मरेको। तर येशूले त्यो यस्तो केटीको बाउले, केटीको आमाले मरेको देखेनन्। येशूले भनेपछि त हुन्छ भनेर विश्वासमा अडिरहे, शङ्का नगरिकन, होइन मेरो छोरी उठेकी छ, मेरो छोरी उठेकी छ, मेरो छोरी अब उठ्छ, मेरो छोरी सुतेकी मात्रै हो भनेर त्यो कुरा उनीहरूले देख्न थाले क्या। आमेन। जब त्यो कुरा देख्न थाले, प्रभु येशूले उनीहरूको लागि त्यस्तै गरिदिनु भयो। आमेन। आज तपाईँले आफ्नो मरेको कामलाई फेरि उठेको देख्न थाल्नुभयो भने तपाईँको काम अब फेरि उठ्न थाल्छ येशूको नाममा। आमेन। तपाईँको बिमारी तपाईँको शरीर छोडेर गएको देख्नुभयो भने त्यस्तै हुन थाल्छ येशूको नाममा। आमेन। तपाईँको रोकेको कामहरू खोलेको देख्नुभयो भने त्यस्तै हुन थाल्छ येशूको नाममा। आमेन। नभएको सम्पत्ति देख्न थाल्नुभयो भने त्यस्तै हुन्छ येशूको नाममा। आमेन। नआएको परिवार आएको देख्नुभयो भने त्यस्तै हुन्छ येशूको नाममा। आमेन। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया।
धन्यवाद छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ। अनि साथै तपाईँले आज सिकिसक्नु भएको छ कि आफ्नो दुःख कष्टलाई के गर्नुपर्ने रहेछ त भनेर है। त्यो कारणले आफ्नो जीवनमा त्यसलाई पहिला हकार्ने अनि त्यसपछि प्रार्थना गर्न थाल्नुहोस्, प्रभुले लाइफ बदल्नुहुन्छ। अझै यो भिडियो तपाईँ पुरा हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोलाई पुरै हेर्न सक्नुहुन्छ। तपाईँ अझै पुरै हेर्न राम्रोसँग स्पष्ट बुझ्नुहुन्छ। त्यो कारण तपाईँ चाहिँ भिडियोलाई हेर्न नबिर्सिनु होला, हाम्रो पुरा भिडियोलाई DD fire ministry च्यानलमा भएको। अनि तपाईँ च्यानलमा नयाँ हुन्छ भने मैले भनिहालेँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई धेरैभन्दा सेयर गर्नु। अनि अर्को कुरा, हाम्रो स्क्रिनमा आउने नम्बर चाहिँ वाट्सएप नम्बर हो, यसमा तपाईँले सेभ गरेर चाहिँ आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। अनि अर्को कुरा, तपाईँ प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ आफ्नो बिउ बेटीहरूद्वारा भने पनि तपाईँ हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। अनि अब पवित्र आत्माले हाल्नुहुन्छ भने जसरी पनि गर्नुपर्छ है, किनभने बाइबलले भन्छ देऊ तिमीहरूलाई पनि दिइनेछ। त्यो कारणले हृदय खोल्न सक्नुहुन्छ। पोखरामा मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ है त। ल, जय मसीह।